Hello everyone, good morning. आज स्याटरडे, म बनाउँदैछु chicken biryani, rice cooker chicken biryani है। म चाहिँ राइस कुकरमा बनाउँदैछु आज। अनि सुरुमा चाहिँ मैले कटिङ प्याजलाई फुराएँ अनि प्याजलाई चाहिँ हल्का ब्राउन भएपछि चाहिँ मैले यसरी तान्दैछु। यो चाहिँ मैले मासुमा अनि त्यसपछि गएर पुलाउमा हाल्नेछु, हामी बिरयानीमा एड गर्नेछौँ। अनि मासु चाहिँ हामीले घरमै ल्याएर काटेको, बुवाले चाहिँ घरमै ल्याइसक्यो।
म बुवाको भिडियो हेरेको।
अनि आफ्नो साइज आफ्नो हिसाबले चाहिँ पिसेस बनाउनलाई चाहिँ बुवाले काट्दै होइसिन्छ मजाले। अनि अब पालो आयो म्याग्नेट गर्नको लागि चिकनलाई। अनि स्वादअनुसार नुन, जिरा धनियाँको धुलो, त्यसपछि बेसार, अनि त्यसपछि हामी हाल्नेछौँ थोरै रातो खुर्सानी। यो चाहिँ हामीले घरमै बनाएको रातो खुर्सानीको धुलो हो, यो बजारको होइन है। अनि त्यसपछि हामी हाल्छौँ सेन्चुरीको चिकन बिरयानी मसला। यो चाहिँ हामीले मासु म्याग्नेट गर्नको लागि अलिकति बढी नै हाल्ने, जसले चाहिँ सेन्ट मिठो दिन्छ नि त, बास्ना आउँछ। अनि लसुन अदुवाको पेस्ट पनि लगभग हाल्नुपर्ने हुन्छ, जसले चाहिँ बिस्यान बास्ना आउँदैन नि त मासुको, बिस्यान बिस्यानवाला। अनि यो लसुन अदुवाको पेस्ट, त्यसपछि हामी हाल्नेछौँ दही।
यो कति खान्छ?
दही चाहिँ यो आधा लिटर हो। हामीले चाहिँ लगभग एक पाउभन्दा बढी नै दही राखेका छौँ। यसले चाहिँ अलिकति ग्रेभी मस्तको हुन्छ। अनि यो सबैलाई चाहिँ हामीले मोल्ने, एकदम स्मुथली मोल्ने है। अनि त्यसपछि एक चम्चा चाहिँ घिउ बास्नाको लागि। हामीले चाहिँ यसमा तेल एड गरेनौँ, हामीले चाहिँ घिउ राख्यौँ है। अब हजुरहरूले चाहिँ यसमा तेल पनि हाल्न सक्नुहुन्छ, हामीले चाहिँ घिउ राख्यौँ। अनि मजाले मोलिसकेपछि अब आयो पालो चिकनको। अनि चिकनलाई पनि हामीले एकदमै यो मसलामा चाहिँ मजाले मोल्नुपर्ने हुन्छ, अनि जसले चाहिँ भित्रभित्रसम्म मासुको भित्रभित्र पनि यो मसलाको स्वाद पुगोस् भनेर यसरी मजाले मोल्नुपर्ने हुन्छ, खिली खिली खेलाइ खेलाइ मोल्नुपर्ने हुन्छ है। अनि यसले चाहिँ भित्रसम्म हजुरको मरमसला पुग्छ। यो यत्तिको चाहिँ बनाउनु पर्छ। अनि मैले चाहिँ अघि फुराएको प्याजलाई हालेँ माथिबाट।
सिनेमेटिकबाट यस्तो राम्रो भिडियो आउँदो रहेछ कि सोध्दै सोध्दै भिडियो जति
अनि अब चाहिँ पालो यसको लगभग हामीले 20-25 मिनट चाहिँ अथवा एक घन्टाभन्दा बढी राख्दा पनि हुन्छ, तर ढिलो भइसकेको थियो। मैले चाहिँ 25 मिनट चाहिँ छोपेर राखेँ। त्यसपछि अब म चाहिँ बनाउँदैछु चिकन ग्रेभी बिरयानीको लागि। यसको लागि चाहिँ मैले तोरीको तेल राखेँ। अनि तोरीको तेल चाहिँ मैले अलिकति बेसी नै राखेको छु, जसले चाहिँ ग्रेभी बनाउँदाखेरि मस्त कभर गरोस् भनेर। तेल राखिसकेपछि अब हामीले यसलाई फुराउँछौँ पञ्चफुरन होइन। मैले चाहिँ यसमा राखेको छु तेजपत्ता, 3वटा रातो खुर्सानी, जिरा, मेथी अनि 5वटा सुकमेल। सुकमेल चाहिँ मैले किन हालेको भनेपछि बास्नाको लागि हालेको है, कुटेर हालेको छु मैले सुकमेललाई चाहिँ। अनि जिरा र मेथीलाई चाहिँ हल्का ब्राउन हुने बेलासम्म यसरी भुट्ने। अनि हल्का ब्राउन भएपछि अघि म्याग्नेट गरेको चिकनलाई चाहिँ हामीले पकाउँछौँ। यसरी पकाइसकेपछि चाहिँ हल्का हल्का गरेर चलाउने, धेरै चाहिँ चलाउनु हुँदैन। धेरै चलायो भने चाहिँ म्याग्नेट गरेको मासु सफ्ट भइसकेको हुन्छ अनि त्यो टेस्ट छाडिन्छ एकदमै। त्यही भएर हल्का हल्का गरेर चलाउने। उता मैले मासु पकाउँदै थिएँ, यता चाहिँ मैले पानी धोएर राइस कुकरमा चाहिँ 3-4वटा तेजपत्ता राखेँ, अलिकति जिरा राखेर अनि थोरै चाहिँ मैले नुन राखेर यसलाई चाहिँ उमाल्नको लागि राइस कुकरमा बसाल्छु, किनकि आज मैले राइस कुकर बिरयानी बनाउँदैछु। अब मैले चाहिँ यसरी राइस कुकरमा राखेँ, हेर्न सक्नुहुन्छ। अनि बिचबिचमा चाहिँ अब राइस कुकरको त्यो बबल्सहरू आएको हुन्छ नि त, अनि हामीले चाहिँ चलाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ थोरै निम्बु पनि राखेँ, जसले चाहिँ सफा बनाउँछ पानीलाई। अनि बिचमा चाहिँ चलाउनु पनि पर्छ है, किनकि चामलहरू एकै ठाउँमा हुँदैन, अनि चलाएपछि त्यो खिल्ने भयो नि त।
यसरी चलाउने। चलाइसकेपछि चामल हल्का आधा काँचो आधा पाको भएपछि चाहिँ त्यसको पानी सर्लक्क निथारिदिनुपर्छ। निथारेर चाहिँ अब मैले यसलाई चाहिँ प्लेटिङ गर्छु है। सुरुमा मैले घिउलाई चाहिँ तल, सबैभन्दा तल बेसमा चाहिँ लगाउँछु, किनकि नजलोस् भन्नको लागि। थोरै घिउ लगाएपछि मैले हाल्छु मासु। अघि पकाएको चिकन ग्रेभी मस्तको भएको थियो। हजुर, यसमा चाहिँ मैले हाल्छु अब मासु। अनि मासु चाहिँ एक लेयर हालिसकेपछि त्यसको माथि हाल्छु मैले चामल। चामल भन्नाले अघि पकाएको यो भात हाल्छु। यसरी चाहिँ मैले मजाले बाक्लो गरेर राख्ने होइन, प्लेटिङ गर्ने।
दिउँसो आउँछु भन्छु।
यसलाई चाहिँ मैले 3 स्टेपमा चाहिँ कम्प्लिट गर्छु है। अनि फेरि घिउ राख्ने अलिकति, अनि त्यसपछि फेरि राख्ने मासु, अनि फेरि राख्ने चामल है। यसरी गरेर 3 स्टेपसम्मको तह बनाइसकेपछि अनि हामीले फेरि यसलाई मासु चाहिँ जताततै फैलाएर राख्दा चामलमा राम्रोसँग पाकेको हुन्छ।
जति पनि हालेको
यो चाहिँ लास्टमा चाहिँ मैले सबै यसरी राखिदिएँ। यो राखिसकेपछि चाहिँ अब हामीले माथिबाट राख्छौँ प्याजलाई।
गाइजहरू, मैले चाहिँ प्याज हाल्न बिर्सेरहेछु। यो प्याज पनि हजुरले चिकन हाल्दै जाँदाखेरि प्याजलाई पनि पेस्टिङ गर्दै जानुपर्ने हुन्छ।
प्याजलाई चाहिँ मजाले जताततै हुने गरेर राख्ने।
मैले चाहिँ बिर्सेको भएर अहिले एकैचोटि हालिदिँदैछु। अनि यसको माथिबाट चाहिँ हजुरले बिरयानीको मसला पनि एड गर्नुपर्ने हुन्छ है।
यसरी जताततै फैलाएर प्याज राखिसकेपछि अनि हल्का कटिङ गरेर चाहिँ धनियाँलाई पनि एड गर्नुपर्ने हुन्छ बास्नाको लागि।
प्याजले चाहिँ हजुरको एकदमै छुट्टै बास्ना दिन्छ। अनि मैले चाहिँ बिर्सेको। अब यसको माथि चाहिँ हल्का यो बिरयानी मसला हल्का, अनि
यसले चाहिँ सेन्ट मजाको दिन्छ। यो चाहिँ मैले थोरै बिरयानी मसलालाई पनि हालिदिएको छु। अनि मैले पकाउनलाई राखेँ। अनि यो चाहिँ राइस कुकरमा राखेको पाकी पनि सक्यो, कस्तो राम्रो स्मेल आइरहेको थियो। अब चाहिँ मैले प्लेटमा राखेर टेस्ट गर्छु। अब यसलाई चाहिँ हामीले मजाले चलाउनु पर्ने हुन्छ होइन, किनकि तलबाट माथि मजाले मिक्स गरेपछि यो चाहिँ यस्तो हुन्छ। हल्का हेर्नुहोस् त कस्तो राम्रो कलरमा देखेको छ। मासु पनि एकदमै मिठो होला जस्तो देखेको छ, एकदमै मिठो पनि भएको थियो।
यस्तो राम्रो बिरयानी भएको छ है।
हजुरहरूले पनि खानु होला। Thank you for watching.